श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 43 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात मानमात्मना जहि शत्रुम महाबाहो कामरूपम दुरासदम। हे महाबाहो, यस प्रकारले बुद्धिभन्दा पनि पर रहेको आत्मालाई चिनेर बुद्धिद्वारा मनलाई नियन्त्रणमा राख्दै यस महा अजेय कामरूप शत्रुलाई नाश गर। आज हामी कर्मयोगको अन्तिम सूत्रमा, अन्तिम श्लोकमा छौँ। कर्मयोगको अन्त्य आइसक्यो। कर्मयोगको अन्तिम श्लोकमा छौँ भन्दैमा हाम्रो जीवनको कर्म समाप्त भएको छैन। हामीले त्यो परम ज्ञानको दर्शन गरी नसकेका हुन सक्छौँ। के चुकायौँ हामीले? यसरी हाम्रा अनन्त जन्मलाई हेर्ने हो भने, पछाडि फर्केर हेर्ने हो भने कति हामीसँग महापुरुषहरूको संगतको, सद्वाक्यहरूको, उपदेशको अवसर थियो, तर के ती अवसरहरूलाई हामीले सदुपयोग गर्यौं? यो प्रश्न सहज उठेर आउँछ र यो प्रश्नको उत्तर हामीले आफ्नो जीवनबाट खोज्नुपर्छ, किनभने यति महत्वपूर्ण जीवन यो घडी, यो क्षण फेरि आउँदैन। जीवनको जुन असली समस्या छ, मूल समस्या छ, त्यो समस्याको समाधानतिर म लागिन भने बाहिर बाहिर लागेर मैले कहिले जीवनमा सुख पाउँदिन, जीवनमा कहिले पनि आनन्द आउँदैन। र जीवनको जुन मूलभूत उद्देश्य हो, त्यो उद्देश्यतिर नलागेर म आफ्नो समय, आफ्नो ऊर्जा, आफ्नो श्रम, आफूसँग भएको स्रोत साधन जे छ अरू अरू कुरामा खर्च गरे भने के हाल होला? यसरी हामी फर्किनुपर्ने भएको छ आफ्नो बाटोमा। र भगवान कृष्णले यो अन्तिम श्लोकमा प्रहार गर्नुहुन्छ, भन्नुहुन्छ पहिले स्वयंलाई, आत्मालाई चिन र बुद्धिद्वारा मनलाई वशमा गरी कामरूप दुर्जय शत्रुलाई मार। दुईटा कुरा छन्, पहिले स्वयंलाई चिन र त्यसपछि बुद्धिद्वारा मनलाई वशमा गरी कामरूप यो अजेय शत्रुलाई नाश गर। पहिले स्वयंलाई चिन, पहिले आफूलाई चिन। पहिले स्वयंको ज्ञान नभइकन, स्वयंको दर्शन नभइकन तिमी जे पनि गर्छौ गल्ती नै गर्छौ। जो व्यक्तिले म फलानो हो भन्ने चिनेको छैन, जानेको छैन, आफ्नो बारेमा उसलाई भ्रम छ या विस्मृति छ, हराएको छ, उसले केही पनि बुझेको छैन भने त्यो व्यक्तिले जे गरे पनि गल्ती नै गर्छ, सही कहिले पनि गर्न सक्दैन। हामी पनि आत्म अज्ञानको जालोले बेरिएर एउटा भ्रमको शिकार भएका छौँ, कामनाको शिकार भएका छौँ। त्यसकारण सबैभन्दा पहिले बुद्धिभन्दा परम आत्मालाई चिन्नुपर्छ र चिन्ने तरिका ध्यान नै हो। असल मार्गमा लाग्दैमा सबै कुरा हुन्छ भन्ने जरुरी छैन। जबसम्म हामी जीवनको अन्तिम अस्त्र, जीवनको अन्तिम उपाय ध्यानको बाटोमा लाग्दैनौँ, तबसम्म केही पनि हुँदैन। र यो ख्याल गर्नुहोला, भगवान कृष्णले 5500 वर्ष अगाडि यो सन्देश दिनुभयो। यो गीताको सन्देश, यो परम ज्ञानको सन्देश आज फेरि भगवान कृष्णलाई बहाना बनाएर मैले पनि तपाईँको माझमा यही कुरा राख्दैछु। मेरो कुरा सुनेर या भगवान कृष्णको कुरा सुनेर तपाईँको जीवनमा रूपान्तरण आउँदैन, जबसम्म तपाईँ आफै ध्यानको बाटोमा लाग्नुहुन्न। ध्यान नै जीवनको अन्तिम उपाय हो। ध्यान नै परम मुक्तिको अचुक औषधि हो, अचुक उपकरण हो। त्यही भएर भगवान भन्नुहुन्छ पहिले आफूलाई चिन। चिन्ने तरिका नै ध्यान हो। एकपटक आफूलाई चिनेपछि, आफूभित्रको आन्तरिक गुफालाई चिनेपछि, जानेपछि, आफ्नो अवस्थालाई जानेपछि भगवान भन्नुहुन्छ बुद्धिद्वारा मनलाई नियन्त्रण गर। पहिले आफूलाई नै चिनेको छैन, बुद्धिलाई चिनेको छैन। बुद्धिभन्दा पर के छ? आत्मा, आफू, म।
मेरो हुनु, मेरो स्थिति, मेरो अस्तित्व बुद्धिभन्दा पर छ। मैले आफूलाई चिने भने, बुद्धिभन्दा माथिको वस्तुलाई चिने भने बुद्धि सहज नियन्त्रणमा आउँछ। तपाईँले ख्याल गर्नु भएको छैन, तपाईँले मान्नुहोस् कि सेनाको सेनापतिलाई तपाईँले चिन्नु भएको छ भने सेनाको सेनापतिलाई तपाईँले आफ्नो अनुकूल काम गराउन सक्ने हुनुभयो भने अब बाँकी रहेका तलका सेनाका विभिन्न टुकडीहरूलाई चिनिराख्नु पर्दैन। त्यही ज्ञान नै, त्यही सम्बन्ध नै तपाईँको लागि काफी हुन्छ। यस्तै गरी बुद्धि यो जीवनको सेनापति हो। आत्मालाई चिन्यौँ भने यो सेनापतिमा अचानक आफै नियन्त्रण आउँछ र त्यो बुद्धिले मनलाई, बाँकी रहेको सेनालाई नियन्त्रण गर्न थाल्छ, नियन्त्रण गर्छ। र अध्यात्मको एउटा रहस्य म यहाँलाई बताउँ। जब तपाईँ ध्यानबाट आफूलाई चिन्नुहुन्छ, चिन्ने बित्तिकै म यो हो, म यो होइन भन्ने थाहा हुन्छ। त्यस दिनदेखि तपाईँको जीवनमा गलत कामनाहरू जन्मिँदैनन्, तपाईँका खुट्टाहरू गलत बाटोमा जाँदैनन्। अरे बाबा, जसले भित्तो यो हो, ढोका यो हो भन्ने देख्यो, उसले भित्ताबाट निस्किन खोजेर आफ्नो टाउको किन फुटाउँछ? ढोकाबाट नै निस्किन्छ बाहिर। जसलाई ज्ञान भयो, जसले ध्यानमा आफूलाई देख्यो, उसका कदमहरू गलत ठाउँमा जानबाट सहज रूपमा रोकिन्छन्। त्यति नै सजिलोसँग जति सजिलोसँग आगोमा व्यक्तिले हात हाल्दैन। आगो हो भन्ने थाहा पाएपछि हात कसले हाल्छ? आगो त्यहीँ रहन्छ, हात त्यहीँ रहन्छ, तर आगोलाई फरक प्रकारले प्रयोग गर्न थाल्छ। चिम्टाको तरिकाले प्रयोग गर्न सक्छ, अरू प्रकारले प्रयोग गर्न सक्छ व्यक्तिले, आगोमा हात भने हाल्दैन। त्यस कारणले आफूलाई चिन्नु नै आफ्नो बुद्धि, मन, इन्द्रिय, शरीरलाई नियन्त्रण गर्नु, यो कुरालाई राम्रोसँग बुझ्नु जरुरी छ। र त्यत्तिकै जरुरी छ आफ्नो जीवनलाई आफ्नो नियन्त्रणमा लिन। जीवनलाई नियन्त्रणमा लिनको लागि आफ्नो जीवन शैली हेर्नुपर्छ। म बिहानदेखि बेलुकीसम्म के गर्छु, केमा मेरो ऊर्जा नष्ट हुन्छ? मैले केवल जिउरोको दास बनेर, मेरो इन्द्रियको दास बनेर, आँखाको दास बनेर मात्रै मैले मेरो जीवन चेतनालाई नष्ट गरेको छु कि के गरेको छु? हेर्नुहोस् त, यहाँ त कति बुद्धिमान व्यक्तिहरू खुब धेरै अध्ययन गरेका छन्, विदेशबाट डिग्री लिएका छन्, कसैले विद्यावारिधि गरेका छन्, कसैले ठुलो कुनै महत्त्वपूर्ण विश्वविद्यालयबाट विभिन्न उपाधिहरू प्राप्त गरेका छन्। तिनीहरूको पनि जीवनचर्या हेर्दाखेरि कहाँ गएर सिद्धिएको छ? कहीँ कुनै पनि कुरा आफ्नो बसमा छैन, हराएको छ व्यक्ति, कहीँ नियन्त्रण छैन। जीवन शैलीलाई हेर्ने भने थाहा हुन्छ कि मैले गलत के गरिरहेको छु, के मेरो जीवन जता बग्नुपर्ने हो त्यतै बगेको छ, के म जीवित रहँदै, ऊर्जा रहँदै, यौवन बल रहँदै परमात्मातिर यात्रा गरिरहेको छु कि छैन, कि मैले जीवनलाई खेरा फालेको छु, यो सोच्नु जरुरी छ। र हेऱ्यौँ भने हामीले कसरी खेला गइरहेको छ, यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जीवन थाहा हुन्छ। त्यसपछि यसलाई आफ्नो बाटोमा लगाउन सकिन्छ। यो जीवन मुक्त हुने, गोलोकवासी हुने, निर्वाण प्राप्त गर्ने, ब्रह्मज्ञान प्राप्त गर्ने बाटो हो। हाम्रो भित्रको अहंकारले अहिले हामीलाई के गरेको छ, बाहिरतिर दौडाएको छ। तर हामीले आफूलाई चिन्यौँ भने अहंकारले आनन्द रस प्राप्त गर्छ। अहिले त कामनाको पछाडि हामी दौडिरहेका छौँ, किनभने आफूलाई चिनेका छैनौँ। आफूभित्रै परम रस छ भन्ने हामीलाई थाहा छैन, आफूभित्र परम खजाना छ भन्ने थाहा छैन, बाहिर भड्किरहेको छ। सुन्नुभयो होला नि, भगवान बुद्धले एउटा कथा भन्ने गर्नुहुन्थ्यो कि एउटा भिखारी एउटा चौतारी मुनि बस्दो रहेछ। रात दिन अरूको अगाडि झुक्ने, आँखाबाट आँसु चुहाउने, बडो विक्षिप्त अवस्थामा माग्ने, दुई पैसा दिनुहोस् मलाई, म कति दिनदेखि खान पाएको छैन, म भोकै छु भन्दो रहेछ। एक दिन एउटा ज्ञानी त्यो बाटो गइरहेको थियो, उसले त्यो भिखारीलाई देख्यो।
अरे बाबा, उसलाई थाहा थियो कि त्यो भिखारी जहाँ ओछ्यान लगाएर सुतेको थियो त्यही मुनि एउटा महत्त्वपूर्ण हिरा गाडिएको छ, एउटा बडो बहुमूल्य हिरा गाडिएको छ। त्यो ज्ञानी व्यक्ति त्यहाँ गएर भन्यो कि हेर, तिमी यस्तो महत्त्वपूर्ण हिरा माथि सुतेका छौ र पनि भिक्षा माग्छौ। भगवान बुद्धले भन्ने गर्नुहुन्थ्यो कि हेर भिक्षुहरू, तिम्रो जीवन पनि यस्तै नै भएको छ, हाम्रो जीवन पनि यस्तै भएको छ। भित्र त्यो परम रस हामीसँग छ, तर अहंकारको कारणले अहंकार कामना बनेर कामना बुद्धि मन इन्द्रिय हुँदै शरीरबाट संसारमा प्रवाहित भएर हामी हराएका छौँ, बिलाएका छौँ। र यो अहंकारले आनन्द रस प्राप्त गर्यो, भित्रको परम रस प्राप्त गर्यो भने संसारको रसबाट यसले सुख प्राप्त गर्न छाड्छ। अनि हामी आफूतिर फर्किन्छौँ। आफ्नो बुद्धिमाथि भरोसा नगर्नुहोस्। धेरैले भन्छन् आफ्नो बुद्धिमा भरोसा गर्नुहोस्। म तपाईँलाई भन्छु बुद्धिमा भरोसा नगर्नुहोस्, किनभने यो बुद्धिले तपाईँलाई भ्रममा पारेको छ। यो सही बुद्धि नै होइन, यो त मिथ्या बुद्धि हो। संसारतिर दौडाउने, फकाउने, फसाउने, यो कामनाको जालोमा, विषयको जालोमा तपाईँको बुद्धिले तपाईँलाई फसाइरहेको छ। बुद्धिलाई भरोसा नगर्नुहोस्, बुद्धिमाथि आफ्नो चेतनालाई भरोसा गर्नुहोस्। सोध्नुहोस् आफ्नो बुद्धिलाई, तैँले मलाई आजसम्म दौडाएर हिँडाएर थकाएर म कहाँ पुगेँ, तैँले मलाई कहाँ पुर्याइस् भन् त, अब पनि म तेरो भरोसा गरौँ? त त गलत सारथी रहेछस्, मलाई थाहा भयो। अब म तेरो हातमा यो जीवनको रथ सम्पिन तयार छैन। अब म आफ्नो जीवनको रथलाई आफ्नो हातले सम्हाल्छु। अब म यो जीवनको रथलाई आफ्नो गुरुलाई जिम्मा दिन्छु, कृष्णलाई जिम्मा दिन्छु, आफूभित्रको परम चैतन्यलाई जिम्मा दिन्छु। अब म अहंकार र कामनाको जालोमा फस्दिन। विषय वासनाको शिकार बनाएर मेरो जीवन यिनीहरूले मेरो हातबाट लुटेर लगे। अहो म त नाङ्गो भएँ, अहो म त भोको भएँ, अहो म त भिखारी भएँ। यो भन्नुपर्छ तपाईँले अब, र फेरि रिक्लेम गर्नुपर्छ, पुनर्दाबी गर्नुपर्छ आफ्नो जीवन। र यो परम दाबीको सूत्र भगवान कृष्णले हामीलाई यो कर्मयोगमा दिनुभयो। भगवान कृष्णलाई हाम्रो अनुग्रह, हाम्रो अहोभाव, हाम्रो धन्यवाद, हाम्रो हृदयबाट भक्ति, हाम्रो श्रद्धा, हाम्रो प्रेम व्यक्त गरौँ र जीवनलाई उहाँले देखाएको बाटोमा समर्पित गरौँ। परम आनन्दको बाटो हो यो, परम शान्तिको बाटो हो र जीवनका सारा समस्याहरूबाट समाधानको बाटो हो, समाधिको बाटो हो।